हेलो अनि नमस्ते मेरो प्यारो घन्टी फुलको साथै म हजुरलाई मेरो सानो हरियाली गार्डनमा फेरि पनि धेरै धेरै स्वागत छ। हजुरहरू देशमा बस्नुभएका, विदेशमा बस्नुभएका सम्पूर्ण इष्टमित्र प्यारा साथीहरूलाई म सीता तामाङ र सीता तामाङको परिवारको तर्फबाट माया र सम्झना छ है साथीहरू। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने हामीलाई आशा छ र हामी पनि सन्चै छौँ है साथीहरू। यो चाहिँ मेरो गार्डनको फुलहरू है साथीहरू। अहिले एकदमै धेरै गर्मी भएको हुनाले फुलिरहेछ, धेरै त्यति साह्रो फुलेको छैन, त्यो पनि अलिअलि चाहिँ फुलिरहेछ साथीहरू। धेरै गर्मी भएर कोपिलाहरू झरेको थिए, सबै मैले तल लगेको थिएँ साथीहरू। सबै तल लगेर पनि भएन, किनभने छिमेकीको बाख्राले हेर्नुहोस् सबै यो मेरो यो गुलाब फुलिरहेको गुलाब हेर्नु, पात डाँठ सब खाएर फुल केही राखेन, तल पनि सबै खाइदिएछ साथीहरू। त्यही भएर फेरि तल लगेको पनि फेरि माथि नै लिएर आउनु पऱ्यो साथीहरू, सरी। अनि यता हेर्नुहोस् साथीहरू, एकदमै हालत खराब गर्दैछ बाख्राले मेरो सबै तल। गर्मी धेर भयो भने तल लिएर गएको साथीहरू सबै हेर्नु न, खाएर केही राखेन, सबै डाँठ फुल पात केही पनि छैन साथीहरू। यस्तो बनाइदिएछ हालत, तर यो हुन्छ कि हुँदैन, त्यही पनि मैले यसलाई फर्टिलाइजर हालेको छु, त्यही पनि यसो हुन्छ कि यो पनि तल र माथि गएर गर्दाखेरि सबै गमला गएछ साथीहरू। घाम धेर भएर, घाम र पानीले गर्दा धेर भएर यस्तो भएछ। यसलाई रिपोर्टिङ पनि गर्नु छ साथीहरू। यता चाहिँ यो मेरो चमेली फुल है साथीहरू, हेर्नुहोस् यो चाहिँ गर्मीको फुल कस्तो मजाले हेर्नु त, यहाँ गुच्छै गुच्छा भएर कोपिला निस्केको साथीहरू। हजुरले पनि सानो ठाउँमा हजुरले आफ्नो आवश्यकता अनुसारको फुलहरू लाउन सक्नुहुन्छ, सब्जीहरू लाउन सक्नुहुन्छ। यता सबै फुलै मात्रै छ साथीहरू। हेर्नुहोस् है, यहाँ मेरो कति कोपिला आइरहेछ। यस्तो गर्मीमा गर्मीकै फुल हो, त्यही भएर कति धेरै कोपिला आएको छ है साथीहरू। त्यही पनि अझ कति झरिरहेछ धेरै गर्मी भएर। अब चाहिँ म हार्भेस्टिङ देखाउने छु साथीहरू। आज चाहिँ म मुन्टा टिप्ने सुरुमा छु है साथीहरू। यता चाहिँ मेरो यो सब्जी गार्डन है साथीहरू, हेर्नुहोस् न यता मेरो मुन्टाहरू कत्रो कत्रो लामो लामो भइरहेछ साथीहरू। आज मैले सबै टिप्ने छु, किनभने यो अलिक अगाडि नफल्ने मुन्टा के अरे फर्सी रहेछ साथीहरू, त्यही भएर चाहिँ मुन्टा मात्रै खाने फर्सी रहेछ, त्यही भएर म सबै यो मुन्टा टिप्ने छु। पर दुईवटा काँक्रा पनि फलेछ साथीहरू, दुईवटा काँक्रा पनि टिप्ने छु, ग्यान्टे ग्यान्टे फलेको छ। पर मेरो करेला पनि फलेछ ग्यान्टाङ र गुन्टुङ चारवटा जति, त्यो पनि टिप्ने छु साथीहरू। यता भिन्डी फलेको थिएँ, भिन्डी चाहिँ हिजै मम्मीले टिप्नु भएछ। आज म करेला, मुन्टा अनि काँक्राको हार्भेस्ट गर्ने र अहिले म देखाउने छु हजुरलाई, टिपेर देखाउने छु है साथीहरू। यो मेरो फर्सीको मुन्टा साथीहरू कति धेरै फलिरहेछ। यहाँदेखि काट्नु भुइँमै होस् कि। यो चाहिँ ग्यान्टे काँक्रा है साथीहरू, काँडै काँडा रहेछ। दुईटा फलेछ ग्यान्टे काँक्रा साथीहरू। यो सानो खालको करेला। यो टिपेन भने फेरि अर्को फल्दैन है साथीहरू, त्यही भएर सानो सानोमै टिपिहाल्नुपर्छ, मिठो पनि हुन्छ, सानो परिवारलाई पुग्छ, केटाकेटीले खाँदैन, हामी परिवारलाई चाहिँ पुग्छ है साथीहरू। यता चाहिँ मेरो सब्जीको गार्डन है साथीहरू। यता मेरो भिन्डी हिजो मम्मीले टिप्नु भएछ भिन्डीहरू। उता पर लौका फल्दैछ साथीहरू, त्यत्रो धेरै चुचिला लागिरहेको थियो, सबै गर्मीले झऱ्यो साथीहरू। त्यही भएर एउटा दुइटा चाहिँ अडिन्छ कि जस्तो छ, त्यो पनि अडिन्छ कि अडिँदैन साथीहरू। यता मेरो झिङ्नी, यो साथी झिङ्नी कति धेरै फलिरहेको छ हेर्नुहोस् है साथीहरू, धेरै फलेको छ, तर यसमा मेल फुलै नभएर यो फल लाग्छ कि लाग्दैन त्यो पनि हेरौँ, लाग्यो भने ठिकै छ, लागेन भने अब के गर्नु।
प्रकृतिको नियम हो, अब मेल र फिमेल हुनुपर्ने, फिमेल मात्रै छ साथीहरू, मेल नभएर हेर्नु फिमेल यहाँ कति धेरै आइरहेछ, यति धेरै फलिरहेछ र त मेल नभएर यो चाहिँ हुन्छ कि हुँदैन है साथीहरू। आज मेरो यो हार्भेस्टिङको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? जस्तो लाग्यो त्यस्तै लाइक गर्नु है साथीहरू, हजुरलाई मन पर्यो भने सेयर पनि गर्नुहोस्। नयाँ नयाँ साथी हुनुहुन्छ भने हजुरले मलाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, छेउमा भएको घन्टी पनि बजाउन सक्नुहुन्छ हजुरहरूले। अनि मन पर्यो भने मलाई लाइक सेयर सब्सक्राइब गर्नु साथीहरू। हस् त नमस्ते, बाई।